आज पानी आहा, म कसरी बाबुहरू पुऱ्याउँदै जाँदैछु हेर्नु है। पछाडि चाहिँ बुढोको झोला बोकेँ। एन्ड then यहाँ चाहिँ कान्छोलाई बोक्नलाई यो लगाउन पर्यो, के अरे, यसमा हालेर लानु पर्यो कि। बेबी कार चाहिँ उहाँ पानी सेफ्टै छैन कि विकेन्डमा। अनि यहाँ चाहिँ बाबुलाई बोक्छु यसमा। यहाँ चाहिँ कि राख्छु गाइस। आज कपाल मैले पुरा माथितिर फर्केर के गर्नु, छाता ओढ्नु पर्यो एउटा हातले। आज कपाल यस्तो गराएको कस्तो को को जस्तो देखेछ कि। अहिले फेरि बच्चाहरू छोडेपछि फेरि छोड्नुपर्छ क्या, मम्मा त यस्तै त हो है। यहाँ चाहिँ बच्चा राख्छु। सरी कान्छु। अब चाहिँ हामी यसरी छाता ओढेर, छाता ओढेर, छाता ओढेर यसरी जान्छौँ। पानी पर्यो, पानी पर्यो, यस्तो गरेर जान्छौँ हामी अब विकेन्ड। यो छातालाई रुझाउनु भएन, छोरालाई रुझाउनु भएन। गेबिनको सोअप गरिदिउँला। गेबिनले के के ओढ्यो? सुज देखाइदेऊ तिम्रो सुज। वा बेबी सक सक। यता यता यस्तो देखाइदेऊ। अम्ब्रेला के को रहेछ? ट्रेनको। गेबिनसम्म ब्लू कलर सुक्यो नि त गेबिनलाई। Let's go, let's go. अघि भित्र त कस्तो नराम्रो भएको थियो है। जाऊँ अब, जाऊँ जाऊँ जाऊँ, हामी स्कुल जाऊँ। पछाडिको भाग नि देखाइदिन्छु गाइस। पानी परेछ, छाता ओढ्ने होइन क्याले, छाता खेलाउने। सो सो त्यस्तरी बोक के, यताबाट जाऊँ अब। गाह्रो छ नि गाइज, के गर्नु, गाह्रो मानेर नहुँदो रहेछ। आफ्नो आफ्नो कर्म खाने हो। यस्तैमा फेरि यही जिन्दगी खुसी मानेर रमाउनु पर्यो क्या, रमाउनु पनि पर्यो होइन आफ्नो बच्चाहरूलाई। अब कसरी हुन्छ जन तन, झनै डे केयर छ, फ्रीमा गरिदिन्छन्, राम्रोसँग हेरचाह गरिदिन्छन्। अनि बरु आफ्नो मान्छेलाई छोड्नभन्दा स्कुलमा लगेर छोड्यो, यस्तो मन ढुक्क हुन्छ। सुरुको बेबीको बेला त यस्तो मन दुख्थ्यो, अहिले चाहिँ यस्तो मन ढुक्क हुन्छ गाइज। अनि केही भयो भने पनि कम्प्लेन गर्न पाइयो, मजाले भन्न पाइयो। त्यही खानाहरू चाहिँ कोही कोही खानाहरू चाहिँ मजाले खाइदिन्नन्, त्यही हो। अदरवाइज सबैजनाको बच्चा छ, सबैजना जानै पर्छ है। उहाँ त जन्मेको 3 महिनाबाटै विकेन्ड हाल्छन्, त्यही भएर त्यस्तो ऊ हुँदैन। विकेन्ड भनेको डे केयर,